दिनुहोस्। शेषनाग भगवानले आज्ञा दिनुहुन्छ। सातौं गर्भ स्वयं शेषनाग भगवान नै माता देवकी महारानीको गर्भमा प्रविष्ट हुनुहुन्छ। हे राजन, अब अत्यन्तै मार्मिक कथा छ, अलौकिक। हामी एउटा झाँकीका माध्यमले कंसले माता देवकीलाई मार्नका लागि तरवार कसरी घुमाउँछ झाँकीले दर्शन गर्नेछौँ। र आज कोही पनि नआत्तिनु होला, किनभने केही समयपछि हामी भगवान कृष्णजीलाई जन्माउनेछौँ, भगवानको जन्म महामहोत्सव मनाउनेछौँ। हामीले हाम्रो हृदय कमलमा भगवानलाई जन्माउने है, सबैजना योग्य हुनु पर्यो। त्यसको लागि हामी पहिला आरतीको दर्शन गर्नेछौँ, सबै गरेर अनि भगवानलाई विशेष हामीले हाम्रो हृदय कमलमा दर्शन गराउनेछौँ। हामीले हाम्रो हृदय कमलमा भगवानलाई जन्म गराउनेछौँ। भागवत भगवानको कृष्ण कन्हैयालालको नमः पार्वती पतये हर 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 महादेव शम्भो।
जय जय
सबैले भन्नुहोस् त एकचोटि। आज अलि थोरै खानु भयो कि क्या बेलुका? अलि ठुलो स्वरले भन्नुहोस् न एकचोटि, कमसेकम भगवती आमाले पनि सुन्नुहोस् हजुरहरूले भनेको। भागवत भगवानको।
जय जय। समादरणीय भक्त सज्जनवृन्द, भगवानको दिव्य कथा सँगसँगै हामी छोटो रूपमा औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हाम्रो मुक्ति खनाल सरले छिटोभन्दा छिटो आसन ग्रहणको लिस्ट मञ्चमा उपलब्ध गराइदिनु होला। मुक्ति खनाल सर जहाँ कहीँ हुनुहुन्छ छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला। हामी आसन ग्रहणको कार्यलाई अब अगाडि बढाउन गइरहेका छौँ। बालकृष्ण भगवानको सदा चाहिँ यो मञ्चमा आएर सभापतिको रूपमा आसन ग्रहण गर्नका लागि प्रेम प्रसाद तिवारीज्यू सँगसँगै मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू वासुदेव चपाईज्यूलाई ससम्मान मञ्चमा आएर सभापतिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। ताली बजाएर सम्मान गरिदिनु होला। जोरदार जोरदार ताली मञ्चमा आइदिनु होला। आजको विशेष प्रमुख अतिथिको रूपमा नगर सरकार प्रमुख आदरणीय गौरीगंगा नगरपालिकाका मेयर साहब नगरपिता देवीदत्त कणेलज्यूलाई ससम्मान प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछ। सबैले हात माथि गरेर जोरदार ताली बजाएर सम्मान गरिदिनु होला।
धन्यवाद।
आजको विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ गौरीगंगा नगरपालिका वडा नम्बर 4 यसै वडाका वडाध्यक्ष धार्मिक व्यक्तित्व समाजसेवी व्यक्तित्व आदरणीय सर रामबहादुर चौधरीज्यूलाई ससम्मान विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। सबैले ताली बजाएर सम्मान गरिदिनु होला। रामबहादुर चौधरी सरलाई मञ्चमा विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। विशेष अतिथिको रूपमा बलराम सापकोटा, मथुरा अधिकारी, जलप्रसाद चौधरीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। ताली बजाएर सम्मान गरिदिनु होला। अतिथिज्यूहरू हुनुहुन्छ देवीराम आचार्यज्यूलाई मञ्चमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध, ताली बजाइदिनु होला। घनश्याम भुषालज्यूलाई मञ्चमा आएर आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ, ताली बजाइदिनु होला।
बत्ती त हाम्रो खाल त हुन्न होला नि त। केटाकेटी बत्ती सत्य खान आरतीको लागि हाम्रो खाल त हुन्न होला नि त।
योगेन्द्र मन्त्रीजी हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ, मञ्चमा आइदिनु होला, ताली बजाएर सम्मान गर्नुहोला।
गुरु अहिले आउनुहुन्छ भन्नु,
तिनीहरू किन आत्तिएका त?
नेत्र प्रसाद चपाईजी हुनुहुन्छ
मलाई बोलाउनु गयो।
किन आरती बनाउनु भनेर कसले भने त्यस्तो
बडैपुरबाट, मञ्चमा आएर आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ, ताली बजाएर सम्मान गरिदिनु होला।
ती केटीहरूले, हाम्रा केटीहरूले खोइ तिनीहरूलाई
बनाइदिनु भनेको छ नि त।
कालिका माध्यमिक विद्यालयका
सोध।
सरसल्लाह गरौँ न, सल्लाह गरौँ न।
युवराज कणेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गर्नका लागि हात ताली बजाइदिनु होला। वडाध्यक्षज्यू लगायत विशेष अतिथिहरूको आगमन हुँदैछ। युवराज कणेल सर मञ्चमा आइदिनु होला, प्र सर हुनुहुन्छ।
के हुँदैछ दाइ? सम्मान पत्र मिल्यो? ल
यसै गरी अतिथिको रूपमा जितराम कणेल सरलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ, ताली बजाएर सम्मान गरिदिनु होला।
राधे राधे
सोमराज घिमिरे शेखरज्यूलाई मञ्चमा आएर आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ, ताली बजाएर सम्मान गरिदिनु होला।
बाबा, राधे राधे।
अतिथिको रूपमा आसन ग्रहण गर्न भीमनारायण घिमिरेज्यूलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ, ताली बजाएर सम्मान गर्नुहोला, मञ्चमा आइदिनु होला।
आउनु, ए भिडियो गर्नुपर्ने अरे क्या। धान्याचलको मन्दिरको चारैतिरको लिनु भन्नुभएको छ व्यासजीले।
जयराम चौधरीज्यूलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ, ताली बजाएर सम्मान गरिदिनु होला।
यो मन्दिरको धान्याचलको होइन, पुरै भिडियो लिने अरे क्या। यसो आउनु न साथ।
ठक्कर बहादुर सुवेदीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ, ताली बजाएर सम्मान गरिदिनु होला।
आउनुभयो, राधे राधे।
आदरणीय सर टेकराज ढुङ्गानाज्यूलाई मञ्चमा आएर आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ, ताली बजाएर सम्मान गर्नुहोला।
ल ल ल ल ल ल,
यसै गरी स्वागत समितिका आमा दिदीबहिनीहरूले टिका माला लगाएर यथोचित सम्मान गर्नका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
यहाँ बस।
अतिथिको रूपमा जगन्नाथ उपाध्यायज्यूलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ, मञ्चमा आइदिनु होला, ताली बजाएर सम्मान गरिदिनु होला। कृष्ण गुरुधानीजी हुनुहुन्छ, कृष्ण गुरुधानीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ, ताली बजाएर सम्मान गरिदिनु होला।
यहाँ धान्याचल पर्वमा पुगेका छौँ अहिले हामी।
यहाँ
लगभग 20 क्विन्टल धान त भइसक्यो।
योगेन्द्र मन्नीजीको समस्त परिवार उहाँको समस्त परिवारलाई मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ।
1 लाखको धान पुग्नु पर्यो क्या कम्तीमा, 1-1.5 लाख 2 लाखसम्म।
ताली बजाएर सम्मान गरिदिनु होला र हामीलाई निःशुल्क रूपमा फ्री वाइफाईको पनि व्यवस्थापन गर्नुभएको छ, इन्टरनेटको व्यवस्थापनमा सहजीकरण गर्नुभएको छ। योगेन्द्र मन्नी परिवारलाई जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। सपरिवारलाई हृदयदेखि सम्मान छ। अतिथिकै रूपमा आसन ग्रहण गर्नका लागि तिलक चौधरीज्यूलाई मञ्चमा ससम्मान आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। मञ्चमा आइदिनु होला। अतिथिकै रूपमा आसन ग्रहण गर्नका लागि चन्द्रप्रसाद सापकोटाजी हुनुहुन्छ, सिपी सर हुनुहुन्छ, मञ्चमा आएर आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी मसुरी खेत आधारभूत विद्यालयका धार्मिक व्यक्तित्व आदरणीय तुलाराम चौधरी सरको आगमन भएको हामीलाई जानकारी प्राप्त भएको छ। मञ्चमा आएर आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। ताली बजाएर सम्मान गरिदिनु होला। र 4 नम्बर वडा अध्यक्ष वडा सरकार प्रमुख आदरणीय रामबहादुर चौधरीज्यूको धर्मपत्नी आदरणीय सीता चौधरीज्यूको पनि आगमन भएको छ। उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। ताली बजाएर सम्मान गरिदिनु होला। आनन्दकन्द भगवानको यही निवेदनका साथमा यहाँ सुरक्षाकर्मी सरहरू हुनुहुन्छ, पत्रकारज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सङ्घ संस्था विद्यालय समूह विभिन्न क्षेत्रबाट तौर तौरबाट पाल्नुहुने सबै सबै आफ्नो घरद्वारदेखि यो भगवानको सुन्दरद्वार कालिका मन्दिरसम्मको यो प्राङ्गणमा आएर उपस्थिति साथ सहयोग जनाउनु हुने सबै सबैलाई यथा यथा स्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। सबै सबैलाई ताली बजाएर आफ्नो आफ्नो सम्मानमा सम्मानित भएर यथा यथा स्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। अतिथिकै रूपमा आसन ग्रहण गर्नका लागि श्यामराज सापकोटा ज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। ताली बजाएर सम्मान गरिदिनु होला। र अब हामी 20,000 भन्दा माथिका उपसभानायक, 50,000 भन्दा माथिका सभानायक दाता, यहाँ उपसभानायकज्यूहरू अहिलेसम्मका को को हुनुहुन्छ? आफ्नो मातापिताको नामबाट अक्षयको शिलालेख रहने गरी 20,000 देखि 50,000 को बीचमा दान प्रदान गर्ने दाताहरूलाई हामी एकपटक सम्झिन चाहन्छौँ। उपसभानायकज्यूहरूलाई प्रेम प्रसाद तिवारीजी हुनुहुन्छ, ताली बजाइदिनु होला, मञ्चमा आइदिनु होला सबै। जयलाल तिवारीजीको परिवार हुनुहुन्छ, ताली बजाइदिनु होला, मञ्चमा आसन ग्रहण गरिदिनु होला। गिरबहादुर केसीजीको परिवार, रुक्मणी नेउपानेजीको परिवार जोरदार ताली। लीलाधर सापकोटाजीको परिवार जोरदार ताली। केदार प्रसाद तिवारीजीको परिवार जोरदार ताली। नारायण प्रसाद पौडेलजीको परिवार जोरदार ताली। जगुपति सापकोटाजीको परिवार जोरदार ताली। रूपमाया सुवेदीजीको परिवार जोरदार ताली। लक्ष्मी प्रसाद दाहाल परिवार हुनुहुन्छ हाम्रो तुलाराम दाहाल गुरुको परिवार, एकपटक ताली बजाइदिनु होला। आदरणीय तुलाराम गुरुदेवलाई पनि धेरै धेरै सम्मान छ, कोटी कोटी नमन। यसै गरी होम प्रसाद तिवारीजीको परिवारलाई पनि उपसभानायककै आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध, ताली बजाएर सम्मान गरिदिनु होला। शङ्कर प्रसाद तिवारीजीको परिवारलाई पनि ताली बजाएर सम्मान गरिदिनु होला। श्यामराज सापकोटाजीको परिवारलाई पनि ताली बजाएर सम्मान गरिदिनु होला। प्रेमलाल खनालजीको परिवारलाई पनि ताली बजाएर सम्मान गरिदिनु होला। युवा व्यक्तित्व, धार्मिक व्यक्तित्व दीपक सापकोटा सरलाई पनि उपसभानायकको उहाँको परिवारलाई पनि आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ, ताली बजाएर सम्मान गरिदिनु होला। खडानन्द उपाध्यायजीको परिवार हुनुहुन्छ, उहाँको परिवारलाई पनि आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। शिवराज सापकोटा।